Hello everyone, good morning and sewan. Welcome back to Nandu Khaling by YouTube channel and another video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशल छौँ। सो अनि मैले चाहिँ के भन्छ बिहान बिहानै भिडियो स्टार्ट गरिसकेँ। बिहान बिहान भन्दा पनि 10 बज्नु लाग्यो है साथीहरू। अनि सो हामी चाहिँ सबैजना नुहाएर रेडी भइसकेका छौँ। आज चाहिँ स्पेसली दीपावली भाइटिका, अनि सो त्यसको लागि रेडी भइसक्यौँ, नुहाइसक्यौँ हामी चाहिँ सबैजना नुहाएर रेडी हुन लागेका छौँ। अब सबै कुरा रेडी भइसक्यो। यता माइला भाइ चाहिँ नुहाउन माइला देवर चाहिँ नुहाउन जाँदै हुनुहुन्छ। अनि अरू सबैजना नुहाइसक्यौँ, बहिनीहरू पनि तयार हुँदै हुनुहुन्छ है। अनि त्यही हो, ल छिटो तयार हुनु। अब सो म पनि रेडी हुन्छु साथीहरू है। त्यही हो। सो सबैजनालाई चाहिँ नि भाइटिकाको एकदमै शुभकामना, ह्याप्पी दिवाली, ह्याप्पी दीपावली सबैजनालाई भन्न चाहेँ भिडियो मार्फत। अनि काइला भाइ पनि नुहाउनु भएको छैन। अनि सो हामी चाहिँ तातो पानी छ त किन घाम चाहियो र? सो अनि हाम्रो चाहिँ यहाँ सबै रेडी भइसक्यो हो। अनि यहाँ छ बहिनीहरूले सबै रेडी गरिसक्नु भएको छ। यता यो चाहिँ भाइको लागि हो। अनि यो डोकोमा फुल देख्न सक्नुहुन्छ। यता सबै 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 कुरा रेडी भइसक्यो। अब हामी रेडी हुनु मात्रै बाँकी। अब हामी तयार हुनु, कपडा सपडा लगाउँछौँ, कपडा लगाउनु मात्रै बाँकी। सबै कुरा बहिनीहरूले रेडी गरिसक्नुभयो। अनि रेडी गरिसक्नुभयो। अब हामी चाहिँ कपडा लगाउनु जान्छौँ, कपडा लगाएर रेडी हुन्छ। अब यो काइला भाइ साइला भाइ पनि नुहाउनु भएको छैन साँच्ची।
तिमीहरू डिस्टर्ब गर्दैन, म नुहाउने अब फेरि।
एकजना नुहाउनु पानीले पुग्दैन।
म नुहाउने हो। टाउको मात्रै नुहाउने म त।
ल यहाँ सबै भाइहरू हुनुहुन्छ। कपाल काट्नुभयो? उहाँ चाहिँ साइला भाइ। ल छिटो नुहाउनु अनि सबैजना रेडी हौँ। अनि भिडियो स्टार्ट गर्नुपर्छ, भिडियो कन्टिन्यू गर्नु। अनि अब ल हो र। सो त्यही हो। अनि अब हामी चाहिँ तयार हुन्छौँ साथीहरू है। कपडा सपडा लाउनु पर्यो। मम्मी ल छिटो रेडी हुनु तपाईँ पनि। यहाँ हुनुहुन्छ सासु आमा, उहाँ पनि तयार हुनुको लागि।
जुम्राले यहाँ खाएर कस्तो लिखा परेर हेर्नु न,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सेतै भएको छ, कसैले मारिदिँदैन नाता नातिनीहरूले पनि।
तयार हुनलाई अब यहाँ के भन्छ भाइटिकासँग चाहिँ म मारिदिन्छु। रेडी हुनलाई कपडा खोज्दै हुनुहुन्छ।
हेर्नु त यता त जुम्राको लिखा सेतै।
के लाउनु लुगा भेट्नु भएन?
अनि यो भिडियो चाहिँ मैले बिहानी बिहानी लिएको भिडियो हो, किनकि म उठ्ने बित्तिकै चाहिँ कस्तो राम्रो वेदर देखिरहेको थियो हो। अनि यो फुल चाहिँ हामीले बेलुका नै 1 बजीसम्म उनेर अनि बेलुका शीतमा राखेको हो। अनि यो बिहानी पखको सिन हो यो चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो सिन देखिरहेको थियो हो। अनि यो बिहानी फुलहरू चाहिँ सबै तारमा शीतमा राखेको थियो। अनि फुलहरू त्यही माथि आकाशमा हेर्नु न बादल कस्तो राम्रो देखिरहेछ है। अनि मलाई कस्तो भिडियो लिउँ लिउँ लाग्यो। यो चाहिँ मैले उठ्ने बित्तिकै लिएको भिडियो हो। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै घरहरू पनि लिपिसकेको थियो। अनि मैले चाहिँ भान्जी बोकिरहेको थिएँ हो। अनि यो चाहिँ घरहरू लिपेर अनि हामी चाहिँ भित्र पस्दैछौँ। घर सबै लिपिसकेको थिएँ मैले। भिडियो त्यो ब्लगको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ घरहरू लिपिसकेको थिएँ। अनि टक्क घरहरू चाहिँ सुक्दै थियो। अनि तरकारी पकाउनु भएको थियो मम्मीले चाहिँ, गेडागुडीहरू पकाउनु भएको रहेछ चुल्हामा चाहिँ। अनि मम्मी आउनुभयो। अनि भान्जीले चाहिँ अनि भान्जीलाई चाहिँ जिस्काउँदै हुनुहुन्छ के, बोजूले नातिनीलाई जिस्काउँदै हुनुहुन्छ हो। अनि
को रहेछ? कुनी कुनी दिउँ त नि, लु जाउँ बाहिर।
अनि हामी चाहिँ भित्र एकदमै धेरै धुवा भयो भन्दै बाहिर निस्किँदैछौँ माइजू र भान्जीसँग। अनि निस्किँदा निस्किँदा बाहिर चाहिँ टिका सुरु हुन लागिसकेको छ हो। अनि बाहिर चाहिँ भाइहरू नुहाउनु पनि भएको छैन, के भन्छ टिकाको लागि रेडी पनि हुनुभएको छैन, अझै पनि खेलिराख्नु भएको छ क्या है। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो ससुरा। अनि ससुरा र भान्जी पनि जिस्किँदै हुनुहुन्छ।
ओहो, को मान्छे रहेछ? अरे अरे को रहेछ?
अनि साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ भ्लग लिनुभन्दा अगाडि नै लिइसकेको थिएँ हो। अनि यो चाहिँ तरकारी बनाउनुको लागि भाइले तरकारी मासु काट्दै हुनुहुन्छ, मम्मीले अब टिकाको लागि के भन्छ टपराहरू बनाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो लिने बुहारी भइगएँ होइन। बिहान उठेर घरहरू लितपोत गरेँ अनि मेरो काम सक्यो नि त।
गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। अब हाम्रो चाहिँ सुरु भइसक्यो भित्र। लामो आए सो बोलाउँदै हुनुहुन्छ, हामी रेडी भइसक्यौँ हो। अब यही हो हाम्रो टिका सुरु भयो।
5000। पछि प्रगति
भाउजू आशिष दिनु।
हजुर, कसले मैले कति वर्षपछि है हाम्रो सबै
अनि 5 वर्षपछि 5 वर्ष तल।
परिवार के भन्छ सबै दाजुभाइहरू चाहिँ यो साल नै होला हाम्रो सबै कम्प्लिट तिहार चाहिँ यसपालि हो सबै हाम्रो।
होइन, त्यहाँ बोलाएको थिएन होला बिचरा, त्यहाँ भेट हुँदाखेरि बोलाएको थियो होला, अनि भनेर जानुभएको होला।
माइला भाइ चाहिँ बाहिर हुनुहुन्थ्यो पहिला चाहिँ, सो अहिले चाहिँ हामी सबैजना धेरै लामो समयपछि
क्यामेरा बाहिर है म चाहिँ।
ल धेरै आशीर्वाद दिनु हाम्रो साइला भाइलाई।
कोरिया कोरिया छिटो बिहा
साह्रै नराम्रो देखियो नि त नि, बिचमा टोक्रो घुटी जस्तो यहाँ
प्रतीक्षाको फल मिठो हुन्छ गाना यसरी लिन्छु।
को।
काइला भाइको पालो आयो, अब कान्छा भाइको आउनु लागेको छ। ल आशीर्वाद दिनु है काइला भाइलाई पनि,
मलाई चाहिँ टोपी नकिन्नु भने क्या, खै अनि यसमा चामल त कम्ती भएछ त।
उनीहरू त पुगेकै छ, सबै राम्रै छ,
त्यस्तो दसैँ हो कि चामल
के बोले के बोले?
गर्नुभएकै छ होइन।
गर्नुभएकै छ सबै।
टोपी नकिन्नु भनेको फेरि सुहाउँदैन भनेर नि त,
अहिले घर हेर्ने नै ऊ छ।
एकै खालको टोपी किन्नु भनेर।
टोपी बिना पनि हुन्छ नि त, बिना पनि हुन्छ।
पुगेको छ भनिदिन्छ हौ।
टोपी बिना हुन त
अब
भगवान्
जे बिना पनि
काइली
यसरी नै
हुन त हुन्छ नि।
एकजना बुहारी बदेली
अब हामीले लगाइदिएर मलाई पनि
अर्को साल चाहिँ र यहाँ भाउजूले खै
पराको साल किनेकोले पोहोर परार यसैले लगाएको
माइला माइली साइली काइली अलि गिल्लो गिल्लो पानी हाल्नु
अर्को उयो पनि छ,
आशीर्वाद चाहिँ कडा कडा दिँदै हुनुहुन्छ है बहिनीले हाम्रो।
राम्रो सुक्छ सुक्छ, धेरै कुरा बिगारको
साइलाको त म राम्रो बनाइदिएको
फेरि मरि मरि पढेको छ,
अनि
यो हेर्नु, साइलाको मैले बनाइदिएको
मन तपाईँलाई मरि खुसी दिजु दिन्छु।
यो हेर्नु न, आयो नगरेर हेर्नु त, मजाको बनाइदिएको छ।
रातो कितेको हौ, के भयो? कुलिङ त भन्दै थियो।
लामो छोटो गर्नुपर्ने।
सोतोलाई अलिक हो, त्यसलाई अलिक छोटो हो। छोटो हौ। एकछिन धेरै छोरा कलकले ताने नै होला नि।
ल यहाँ चाहिँ भान्जीलाई टिकी लगाइदिँदै हुनुहुन्छ। हेलो भान्जु,
गुटिया गुटिया, हेलो यता।
मम्मी राख्नु र भाउजूको मात्रै को हो?
ल है त सबैजनालाई दीपावलीको शुभकामना। हेलो हेलो हेलो,
भाउजू
ल ल हुन्छ, म केन्जुल किनेको।
भाउजूमा जाने रे।
म
खाऊ न।
ल सबैजनालाई ह्याप्पी दीपावली, ह्याप्पी दीपावली। खै त मलाई त ठोकाउनु भएन कसैले पनि। यता ठोकाउनु।
म त खाएँ त।
ल ल चेस, ल खाऊँ है। आमा मेरो कपाल त भूतको जस्तो भयो।
नखाने ल नखाने।
अब
रेड बुल छैन।
सो साथीहरू, हामी चाहिँ घरमा टिका फुल लगाइसक्यौँ हो। अब हामी चाहिँ गाउँ डुल्नु पर्ने हुन्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सबैतिर यस्तो फुल लगाउँदै
रिजन हुनु पर्यो नि त गाउँ डुल्ने भनेपछि।
यहाँ। ए लु बोल्नु नि त तपाईँ, लु यहाँ भाइ, ल बोल्नु नि त, लु के भयो, के भन्नुपर्ने रे?
के बोल्नु पर्ने? गएन, फुल लाउनु चाहिँ गाउँ जानुपर्ने, गाउँतिर जानुपर्ने, चेलीबेटीकोमा फुल लाउनु जानुपर्ने।
बोल्नु न लु।
अब
गाउँ डुल्नु त।
गाउँ डुल्नु भनेको फेरि अलिक
ल सो त्यही हो, हामी दुईजनाले देवर भाउजूलाई भन्नु खोजेको कुरा एउटै हो। अब हाम्रो चाहिँ सबै गाउँबाट निम्तो गर्नुहुन्छ नि त, अनि सबै गाउँतिर अब जहाँ जहाँ निम्तो आएको हुन्छ त्यहाँ चाहिँ सबै जानुपर्ने हुन्छ हो। अनि हामी चाहिँ अब हिँड्न लागेको घरमा सकेर। अनि यता हाम्रो पापा, पापा हेलो भनिदिनु भिडियोमा।
हेलो।
पापालाई पो आउँदो रहेछ बोल्नु मजाले। उहाँ चाहिँ हुनुहुन्छ मेरो ससुरा। यता मम्मी, मम्मी आउनु तपाईँ पनि भिडियोमा।
चप्पल कहाँ पो?
होला मम्मी आउनु न भिडियोमा। तपाईँ यार कस्तो मान्छे, नआउने मान्छे चाहिँ साह्रै नराम्रो मान्छे।
ल हाम्रो मम्मी अनि पापा चाहिँ उता मूल घरमा फुपूले लगाइदिनु भयो अनि आइसक्नु भयो अहिले चाहिँ घरमा। अनि हामी चाहिँ अब फोटो खिच्ने भनेर रेडी भइरहेको छौँ। मम्मी र पापालाई पर्खेर एक घन्टै भइसक्यो होला पर्खेको।
हो नि त, हामीलाई घिच्दा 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 ढिलो भयो नि त।
अनि अब एक दुईवटा यसो अब एउटा परिवारको सबैको फोटो खिच्ने, अनि त्यसपछि चाहिँ आफ्नो अब कता कता निम्तो आएको छ त्यहाँ सबै जानुपर्ने हुन्छ फुल लगाउन है। मम्मी तपाईँ कति घर छ?
हो, म मेरो 14-15 घर होला।
कति घर छ तपाईँको? ए टन्नै रहेछ। ल सो त्यही अब हामी चाहिँ फोटो खिच्छौँ एउटा। ल रेडी हुनु ल सबैजना, अब हामी चाहिँ फोटो खिच्छौँ, फ्यामिली फोटो।
फ्यामिली फोटोज
अनि सो अनि हामी चाहिँ लाग्छौँ, त्यही हो। ल सो अब हामी चाहिँ घरमा लगाइसकेर यता मूल घरतिर जाँदैछौँ। घरमा आफ्नो घरमा लगाइसकेपछि मूल घर जानुपर्छ, मूल घरमा जाँदैछौँ। हेलो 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 हेलो, आइपुग्यौँ है, नमस्ते। के हो पार यता देखाइदिउँ न हाम्रो पाप अन्तरे। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अङ्कल अन्तरे। अहिले चाहिँ उहाँहरू सबैजना युकेमा हुनुहुन्छ। अनि सो उहाँहरूलाई पनि ह्याप्पी तिहार। त्यही होला जस्तो लाग्यो मलाई, दुईवटा देखेँ जस्तो लाग्यो।
भाइहरू। बाफ्रे, देवकुमारको सन्तानहरू। हाम्रो घरको मात्र कतिजना? 6 जना। बाफ्रे, हाम्रै घरको मात्र 6 जना छौँ यतिखेर चाहिँ। हामी चाहिँ फुल लगाउन पारी दर जाँदैछौँ है साथीहरू, पारी गाउँ। के गर्नु गाह्रो छ। यहाँ चाहिँ यस्तो पानी छ हो, खोला तरेर जानुपर्ने हुन्छ।
यतिखेर चाहिँ यो फुलको मालाले गर्दा मेरो यति धेरै यो मुन्टो दुखिरहेछ नि है। अनि मलाई चाहिँ कस्तो फिल भइरहेछ क्या, अनि नेताले नै यति धेरै फुलको माला चाहिँ लगाउँदैन होला क्या जस्तो फिल भइरहेछ हो।
सोल्टीलाई पनि देखाऊँ न त मेरो भिडियोमा। सोल्टी के छ, सन्चै हुनुहुन्छ?
हाई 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 सोल्टिनी हाई।
अब सोल्टी र सोल्टिनीको त के पुरै सिँढी नै सुम्चाएछ फुलले। यता पाप जेठा हुनुहुन्छ, दाजुहरू भाइहरू सबैजना। अहिले चाहिँ हाम्रो घरमा छौँ।
ल आयो बुढो मान्छे,
यहाँ पङ्ग दाजु पनि हुनुहुन्छ।
उता अर्कोजना दाजु पनि हुनुहुन्छ, सबैजना छौँ हाम्रो घरमा। अब हामी चाहिँ के भन्छ फुल लाएर सक्नु सक्नु लाग्यौँ है सोल्टी। यता चाहिँ राम्रो आउँदो रहेछ।
अब लास्टै हो हाम्रो,
लास्ट लास्ट यता फर्किनु सोल्टी।
सबै लास्ट भइहाल्यो। अब
अब लास्टै हो हाम्रो हजुर, अब एकदम अन्तिम हो।
हजुर, अब हाम्रो सकिनु सकिनु लाग्यो। सो अब लास्ट उहाँको छोरी
म चाहिँ उसबाट जितेको सभासद हो, जितेको सभासद हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
लास्ट उहाँको छोरीकोमा बाँकी छ हाम्रो चाहिँ एक घर लगाउनु।
म देशको विकास राम्रोसँग गर्छु।
म बाटो राम्रो बनाइदिन्छु, म बाटो राम्रो बनाइदिन्छु, मलाई जिताऊ।
म चाहिँ के भन्नु?
म यो के अरे ओहोर्लोदेखि यहाँसम्म राम्रो बनाउँछु, योभन्दा म राम्रो बाटो बनाउँछु है, योभन्दा राम्रो बाटो म बनाउँछु।
जनताले माया गरेर भोट दिएर मलाई जिताउनु भएकोमा सबैजनालाई धन्यवाद।
मेरो खुट्टा हुँदैन, योभन्दा म राम्रो बाटो म बनाउँछु, मलाई जिताऊ, योभन्दा म राम्रो बाटो बनाउँछु।
यो केटाले मलाई भोट दियो भने उसको घरैमा म व्हिल चेयर पुग्ने बाटो बनाइदिन्छु।
उसको मलाई भोट दियो भने उसको घरभित्र म गाडी पछि बनाइदिन्छु।
यसको खुट्टा हुँदैन, म घरभित्र कोठाभित्रै पस्ने व्हिल चेयर पुग्ने ठाउँ बनाइदिन्छु।
अनि उसको घर।
आयो सिमसिम पानीमा कान्छी र जिन्दगानीमा कसले खेल्यो ओहोइ खेल्यो जुवा कति खेल्यो। ल है, हामी चाहिँ अब माथिल्लो घर जाँदैछौँ। अब हाम्रो लास्ट हो यो चाहिँ। होइन बक्ता नि म। अनि अब यो हाम्रो चाहिँ लास्ट हो यता। हजुर लास्ट हो हाम्रो यो घरमा चाहिँ अब हाम्रो लास्ट हो।
सानो नबोल्नेलाई बोलाउनु के खाँचो, म त तिम्रो हुन्न मायालु। सानो जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रो हुन्न मायालु।
सानो ज्ञानु भने जस्तै सानो।
उकालीमा बर्हैना सानो दुनियाँलाई देखायो रमित, म त तिम्रै हुन्न मायालु। सानो जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्न मायालु।
सानो जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्न मायालु। सानो। सो गाइज, हामीले चाहिँ अब आजको हाम्रो विशेष स्पेसल्ली सबैजनाको सबै नेपालीहरूको चाहिँ नि के भन्छ स्पेसल्ली भाइटिका दीपावली चाहिँ आजबाट सकिएको छ। अनि हाम्रो चाहिँ यस्तै नै रह्यो। अनि भाइटिका अनि मैले चाहिँ बिचबिचमा भिडियोहरू लिनु पनि पाएन किनकि त्यस्तै त हो, अब यताउता भिडभाड यताउता कता के के गरिरहेको हुन्छ। सो अनि अलिक सबै ठाउँको भिडियोहरू चाहिँ लिन पाएन। अनि आजको दिन चाहिँ हाम्रो यस्तै नै रह्यो। भिडियोहरू अब जे जस्तो हुन्छ त्यस्तै अब एडजस्ट गरेर हेरिदिनु होला।
अनि एकदम राम्रो रह्यो होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब यो गाउँबाट चाहिँ अब चेलीहरूले, छोरी चेलीहरूले चाहिँ निम्तो गर्नुहुन्छ। टिकाको अघिल्लो दिन रातमा चाहिँ निम्तो गर्न आउनुहुन्छ। अनि दिउँसो चाहिँ आफ्नो घरमा आफ्नो के भन्छ आफ्नो चेलीहरूले लगाइदिइसक्नु भएपछि चाहिँ सबै गाउँमा डुल्नुपर्ने हुन्छ। जहाँ जहाँबाट निम्तो आएको हुन्छ त्यहाँ चाहिँ सबै जानुपर्ने हुन्छ हो। अनि हामी पनि त्यही हो, त्यस्तै नै गऱ्यौँ। अनि हामीले चाहिँ यो हाम्रो गाउँमा चाहिँ कस्तो चलन रहेछ भने अब आफ्नै त्यो हुन्छ नि टिका लाउनु जाँदाखेरि चाहिँ सबै आफ्नै घरबाट सबैले प्लास्टिक बोकेर जानुपर्ने के, किनकि अब त्यो उता गएपछि त अब आफ्नो भाग दिनुहुन्छ नि त छोरी चेलीहरूले, त्यो चाहिँ उहाँ छोरी चेलीहरूले खानु हुँदैन रहेछ, अनि आफ्नै घरमा ल्याउनु पर्ने हुन्छ अरे हो। अनि त्यही भएर यत्रो ठुल्ठुलो प्लास्टिक बोकेर जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यसपालि सबै फ्यामिली कम्प्लिट फर्स्ट तिहार होला हाम्रो चाहिँ, किनकि हाम्रो माइला भाइ चाहिँ पहिला बाहिर आउट कन्ट्रीतिर हुनुहुन्थ्यो। अनि सो यसपालि चाहिँ आउनुभएको थियो। अनि यसपालि चाहिँ सबैजना दाजुहरू 5 भाइ नै भेला हुनुभयो, अनि दुई बहिनी बहिनीहरू, अनि म भइहालेँ, मम्मी पापा होइन। अनि सो कम्प्लिट फ्यामिलीले चाहिँ यसपालि नै तिहार मनायो। सो एकदमै राम्रो भयो, रमाइलो भयो, त्यही नै हो। अनि हजुरहरूको के कस्तो रह्यो? I hope सबैजनाको राम्रो रह्यो होला भन्दै अनि आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहेँ। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै फेरि पनि once again happy Diwali all of you भन्दै म भिडियोबाट छुट्टिन्छु। Bye bye, take care.